पाइँदैन नि त। सातजनाले पिट्ने छुट्याउनु जग्गा खाइँदैन, उनीहरूले पिट्ने हामीलाई।
नमस्कार है। मलाई पनि यहाँ भर्खरै चोट लागेको छ होइन।
महिला प्रहरीले हान्यो भने हुन्थ्यो नि, जेन्ट्स प्रहरीले हान्नु भएको हो क्या मलाई।
उहाँहरूले चाहिँ प्रहरीले धेरै ठुलो दमन गरेको छ कि हामीमाथि होइन।
कि भ्रष्टाचार नहोस् देशमा सबैजनाले गरी खान पाओस् भन्दाखेरि, कसैले अरबौँको बिल तिरोस् भन्दाखेरि हामीले पिटाइ खानुपर्ने कारण के छ?
हामीमाथि यति ठुलो दमन गर्यो प्रहरीले, यति माथि हामी ज्यादती गर्यो। हामीले त केवल 22 अर्ब बक्यौता रकम राज्यलाई तिर्नुपर्ने, व्यापारीले तिर्नुपर्ने राज्यलाई रकम तिर भन्दै गर्दा उनीहरूले हामीमाथि
यसमा दमन गर्नुपर्ने के कारण देख्यो?
चाहिँ जुन किसिमको कुटपिट भएको छ उहाँलाई भित्र सायद मुद्दा पनि षड्यन्त्र गरेर चलाइन्छ होला।
यो भनेको अति गरिसक्यो। अब साथीहरू सडकमा आउनुहोस्। आज बङ्गलादेश त्यत्तिकै बङ्गलादेश भएको होइन, युवा जागे आज बङ्गलादेशको सरकारलाई ढालेर शेख हसिनालाई इन्डियामा भाग्न बाध्य बनाउने युवा हुन्। युवालाई कम नसोच्नु होला।
त्यसको लागि हाम्रो अधिवक्ता, वरिष्ठ अधिवक्ताज्यूहरूको पनि टिम रहेको छ। हामी तयार भएरै अब लडाइँमा होमिएका हौँ, हामी अगाडि बढिरहन्छौँ।
जस्तो तपाईँहरू आन्दोलन गरिराख्नु भएको थियो, उहाँहरू सुरक्षा दिइराख्नु भएको थियो, एक्कासी यो ठेलामठेलको स्थिति कसरी आयो?
होइन, यस्तो छ, हामीले चाहिँ अब
अलिकति तपाईँहरू पनि उग्र हुँदाखेरिको स्थिति हो यो।
हामी उग्र भएका होइनौँ, हामीले त अरू जति जनताहरू पनि हुनुहुन्छ। अब तपाईँहरू कानमा तेल हालेर नबस्नुहोस्। कहिलेसम्म हाम्रो करको दुरुपयोग भइरहन्छ, कहिलेसम्म हामीलाई चाहिँ हाम्रो रगत चुस्ने काम भइरहन्छ, राज्य सत्ताको ढुकुटी दोहन गर्ने काम भइरहन्छ भनेर जनतालाई सजग गराउनका लागि चाहिँ हाम्रो यो जागरण अभियान हो, जागरण आन्दोलन हो। हाम्रो तर्फबाट त्यस्तो उग्रता भएको छ जस्तो लाग्दैन र बरु निर्मम कुटपिट भएको छ।
होइन, त्यो त जारी थियो, प्रहरीले पनि सुरक्षा दिइरहेको थियो, तर
होइन, सुरक्षा दिइरहेको थियो भने किन यसरी कुटपिट गर्यो त? हामी त केही समय बसेर जनताहरूलाई सजग गराउँदै थियौँ, केही समय बसेर हामीले उहाँहरूलाई चाहिँ जनचेतना फैलाउँदै थियौँ, किन यस्तो निर्मम रूपमा कुटपिट गर्यो?
नारामा पनि अलिकति अराजकता पनि हुन्छ नि त।
नारामा कसरी अराजकता भयो भन्नुहोस् त? नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार भन्दा अराजकता भयो? 22 अर्ब तपाईँको विद्युत बक्यौता असुल गर भन्दाखेरि अराजकता भयो भन्नुहोस् त? गिरिबन्धु टी स्टेट प्रकरण र भुटानी शरणार्थी काण्डको डिआइजीलाई फिर्ता गर भन्दाखेरि अराजकता भयो?
के कारण चाहिँ के हो त प्रहरीले तपाईँहरूलाई,
यदि यी कुराहरू तपाईँलाई अराजकता लाग्छ भने कृपया अध्ययन गरेर आउनुहोस् मित्र।
होइन अध्ययनको कुरा भन्दा नि प्रहरीले तपाईँहरूमाथि जसरी बल प्रयोग गर्यो नि, एकाएक चाहिँ किन त्यसरी बल प्रयोग गर्यो भनेको क्या? अराजकता त कहिलेकाहीँ तपाईँहरूबाट पनि देखिन्छ नि, त्यो खालको नाराबाजी नहुने होइन नि आन्दोलनमा सर।
होइन, यस्तो राष्ट्रलाई चाहिँ लात हान्ने काम, देशको चाहिँ सार्वभौम सत्ता अखण्डतामाथि आघात पुर्याउने काम भइरहँदाखेरि हामी नेपाल आमाका सन्तानहरू मौन रहेर बस्ने कुरा भएन। सोही कारणले गर्दा कहिलेकाहीँ हाम्रो रगत उम्लिएर हामीहरू अलिकति अलिकति उग्र पनि भएका छौँ, त्यो कुरा हामी स्वीकार्छौँ। तर आजको आन्दोलन भनेको चाहिँ हाम्रो निरन्तर रूपमा चल्ने आन्दोलन हो र प्रहरीबाट चाहिँ त्यो कोअपरेसन भएको छैन। निर्मम रूपमा साथीहरूलाई कुटपिट गरेर अहिले विभिन्न वृत्तहरूमा राखिएको छ। हामी चाहिँ अब उहाँहरूको बारेमा चाहिँ स्थितिको बारेमा पनि हामी बुझ्न अब जाँदैछौँ।
आजलाई आन्दोलन सकियो, 5 मिनट टिकेन, यही होइन निष्कर्ष?
होइन, भोलि पनि 3 बजे हामी माइतीघर मण्डलामै उपस्थित हुन्छौँ। टिकेन भन्नुभयो हजुरले, पहिलो दिन दोस्रो दिन टिक्दैन जस्तो लाग्छ तपाईँलाई, हेर्दै जानु होला के हुन्छ, यसको परिणाम के हुन्छ। राज्य सत्ता चाहिँ जनताको शक्तिको अगाडि, नागरिक सर्वोच्चताको अगाडि चाहिँ झुक्नुपर्छ कि पर्दैन भन्ने कुरा तपाईँले चाहिँ समयले प्रमाणित गर्नेछ।
त्यो त झुकेको पनि छ कैयौँ आन्दोलनहरू, तर नेतृत्व कसले र कसरी गर्छ भन्ने पनि कुरा हुन्छ नि। तपाईँहरू जस्तो 5 मिनट नटिक्ने स्वतन्त्र युवाको नाममा गरिएको आन्दोलन कसरी यो अब व्यवस्था नै फैलाउला अथवा भनौँ बङ्गलादेश नै बनाउला भन्ने विद्यार्थीहरू जम्मा 5 मिनट, तपाईँहरू पनि विद्यार्थी नै होला, 5 मिनट नटिक्ने यो जनताले कसरी भरोसा गर्ने?
होइन, अब स्वतन्त्र युवाहरूले हो, होइन, यस्तो छौँ, तपाईँको थोपा थोपा भएर चाहिँ समुद्र बन्छ भनेर तपाईँले सुन्नु नै भयो होला। आज हामी 100-200 छौँ होला, भोलि 1 लाख 2 लाख हुन हामीलाई समय लाग्दैन। हाम्रो आन्दोलन निरन्तर रूपमा अगाडि बढिरहन्छ।
आजलाई सकियो।
निर्वाचन आयोगको प्रमुख आयुक्तको केपी ओलीको मान्छे, तपाईँको अख्तियार दुरुपयोगको प्रमुख आयुक्तको केपी ओलीको मान्छे, सबै संवैधानिक आयोगहरूमा चाहिँ आयुक्त प्रमुख आयुक्त आफ्नो मान्छे राखेर यो लोकतन्त्रलाई धराशायी बनाउने काम हुँदैछ।
भ्रष्टाचार त कति छ नि, त्यो त भ्रष्टाचार त धेरै छ।
लोकतन्त्रको नाममा त यो अल्पतान्त्रिक शासन हो, कहिलेसम्म जनताले सहेर बस्ने भन्नु त?
होइन, मेरो प्रश्न यति मात्र हो क्या, जम्मा जम्मी 5 मिनट पनि नटिक्ने कस्तो आन्दोलन गर्नुहुन्छ कि कम्तीमा तपाईँको
नेपाली जनता त धेरै सहनशील भए। होइन, तपाईँ एउटै प्रश्न दोहोऱ्याइरहनुहुन्छ भने मलाई भन्नु केही पनि छैन।
होइन सर, हाम्रो एकछिन सर, हाम्रो 5 मिनट होइन, हाम्रो आन्दोलन चाहिँ यहाँबाट सुरु भएर अनि हाम्रो आन्दोलन चाहिँ अगाडि बानुसगढ
हो,
आजलाई सकिएको हो भन्न खोजेको।
भन्दा।
होइन, आज अब यहाँ सम्बोधन हुन्छ, केही साथीहरूले बोल्नुहुन्छ, त्यसपछि भोलि 3 बजे फेरि हामी उपस्थित हुन्छौँ।
हामी तपाईँहरूकै पक्षमा हो, तर कम्तीमा आन्दोलन गरेपछि टिक्नु पर्यो भन्ने माग हो हाम्रो पनि।
हजुर, होइन, ठिक छ, चिन्ता नगर्नुहोस्। आज पहिलो दिन अलिकति सोचेको जस्तो भएन, तर निरन्तर रूपमा यो आन्दोलन अगाडि बढिरहन्छ र यो आन्दोलन टिक्छ। यसको परिणाम के हुन्छ भन्ने कुरा।
सातजनाले एकजनालाई पिट्न पाइँदैन नि त। सातजनाले पिट्ने छुट्याउनु जग्गा खाइँदैन, उनीहरूले पिट्ने हामीलाई।
नमस्कार है। मलाई पनि यहाँ भर्खरै चोट लागेको छ होइन।
महिला प्रहरीले हान्यो भने हुन्थ्यो नि, जेन्ट्स प्रहरीले हान्नु भएको हो क्या मलाई।
उहाँहरूले चाहिँ प्रहरीले धेरै ठुलो दमन गरेको छ कि हामीमाथि होइन।
उल्टा हातले हान्नु भएको।
हामी आन्दोलनमा थियौँ होइन। हामीले चाहिँ केही होइन, राज्यले गरेको जुन राज्यले 52 अर्ब रुपियाँ जुन राज्यले चाहिँ व्यापारीहरूबाट लिनुपर्ने 52 अर्ब रुपियाँ चाहिँ हामीले त्यो बक्यौता रकम चाहिँ विद्युत प्राधिकरणलाई दिनुपर्छ।
मैले त्यो भाइलाई छुट्याउनु गएको थिएँ, सातजनाले पिटिरहेको थियो, कसैले देखिरहेको थिएन, हेरेर पिट्नु पर्छ। त्यो छुट्याउनु गएको भिडियो नि भयो नि त, मलाई छुट्याउनु गएको, छुट्याउँदाखेरि कसरी पिट्न पाइन्छ त भन्नु न तपाईँले। सातजनाले पिट्न पाइन्छ उनीहरूलाई?
भन्दै गर्दा पुलिसले चाहिँ हामीमाथि दमन गरेर यसरी हान्नुभयो कि पुरै लाठीले हान्नुभयो होइन।
तर प्रहरीले हामी जनताकै पैसा खाएर नेताको चाकरी गर्नुहुन्छ र हामीलाई दमन गर्नुहुन्छ। नेता पनि हाम्रो नोकर हो भन्ने हाम्रो चेतना कहिले पलाउँछ र कहिले हामी यो दासत्वबाट मुक्त हुन सक्छौँ भन्ने जस्तो लाग्छ।
एकदमै गाह्रो परिस्थिति बनायो। कुटी कुटी हाम्रो साथीहरूलाई लगेर अहिले लिइसक्नु भएको छ, पुरै मुक्कै मुक्काले हान्नु भएको छ।
किनभने जबसम्म हामी नेपाली यो पार्टीको सिस्टमको दासत्वबाट जन्जिरले बाँधिन्छौँ तबसम्म हामी यसरी नै पिटिन्छौँ, यसरी नै मारिन्छौँ।
त्यो कतिको जायज हो, कानुनले हान्न भन्छ या भन्दैन होइन। हामी एउटा स्वतन्त्र रूपमा सडकमा आएर हाम्रा निष्पक्ष मागहरू मागिरहँदा राज्यमाथि यति राज्यले हामीमाथि यति ठुलो दमन गर्यो, प्रहरीले यति माथि हामी ज्यादती गर्यो।
हामीले राइट कुरा उठाउँदाखेरि भ्रष्टाचार नहोस्, देशमा सबैजनाले गरी खान पाओस् भन्दाखेरि, कसैले अरबौँको बिल तिरोस् भन्दाखेरि हामीले पिटाइ खानुपर्ने कारण के छ?
हामीले त केवल 22 अर्ब बकैदा रकम राज्यलाई तिर्नुपर्ने, व्यापारीले तिर्नुपर्ने राज्यलाई रकम तिर भन्दै गर्दा उनीहरूले हामीमाथि यति ठुलो अपमान गर्नुभएको छ, यसरी लाठी प्रहार गर्नुभएको छ, बुट प्रहार गर्नुभएको छ, हामीलाई ज्यान लिने उद्देश्यले उनीहरूले हामीमाथि प्रहार गर्नुभएको छ।
यसमा दमन गर्नुपर्ने के कारण देख्यो? बङ्गलादेशको विद्यार्थीहरूलाई सानो आन्दोलन उनीहरूले कोटा हटाउ भन्दाखेरि दमन भएको थियो, त्यस्तै नै देखेँ मैले यो अहिलेको चाहिँ। म सर्वसाधारण नागरिकको हिसाबले हेर्दाखेरि एकजना मान्छेलाई 7-7जना प्रहरीले पिट्नु भयो जसरी, त्यसरी पिट्नु चाहिँ एकदम घोर निन्दनीय अपराध हो र उहाँहरू हाम्रो करले नै पालिनु भएको छ।
यो एकदमै दण्डनीय छ, यो एकदमै निर्दनीय छ, यो एकदमै अमानवीय छ। यहीका विरुद्धमा आम नेपाली जनताले अब बुझ्न आवश्यक छ। हेर्नुहोस्, यो राज्य सत्ताले हामीमाथि प्रहरी परिचालन गरेर हामीलाई सहज तरिकाले पनि नियन्त्रणमा लिन सकिन्थ्यो, तर सहज तरिकाले नियन्त्रणमा नलिएर बल बस्ती बल प्रयोग गरेर हामीलाई नियन्त्रणमा लिएको छ।
हामीले हाम्रो करको पैसा खाएर हामी उहाँहरूको मालिक हो। उहाँहरूले हाम्रो केही अपराध नहुँदाखेरि हामीलाई दमन गर्न मिल्दैन जस्तो लाग्छ र यो प्रहरीको कदमप्रति घोर निन्दा गर्छु म चाहिँ।
हाम्रो साथीमाथि मुक्का प्रहार भएको छ, हाम्रो साथीको टाउकोबाट रगत बगिसकिरहेको छ। मेरो यो खुट्टा सम्भवतः अहिले चेक गराउनुपर्छ, यो खुट्टा टेक्न भइरहेको छैन, यहाँ घामेर यो घाउ तपाईँ देख्न सक्नुहुन्छ। यस्तो परिस्थिति, यस्तो ज्यादती गर्दा पनि यो राज्यले के हेरेर बसेको छ? यो देशको गृहमन्त्रीलाई हामी भन्न चाहन्छौँ, तपाईँले प्रशासनलाई दिएको निर्देशन यही हो, कोही आन्दोलनकारी सडकमा अधिकारको लडाइँ माग्दै गर्दा राज्यलाई तिर्नुपर्ने व्यापारीले जुन 22 अर्ब रुपियाँ नतिर्यो, तिर्दैन, त्यो तिर भनेर हामी सडकमा आइरहँदा हामीमाथि लट्ठी प्रहार गर भनेर दिएको निर्देशन यही हो। रमेश लेखकज्यूलाई हामी भन्न चाहन्छौँ, तपाईँ गृहमन्त्री भइरहँदा तपाईँले दिएको निर्देशन यही हो। तपाईँको प्रहरीलाई, प्रहरी हाम्रो साथी भन्छन्, प्रहरीले हामीमाथि गरेको ज्यादती तपाईँले तपाईँकै मिडियाले, तपाईँकै क्यामेराले खिच्नुभएको छ, पछि तपाईँ हाल्नुहुन्छ। तर यो दण्डनी, यो अति हो, यो अतिवाद हो। अब जनताहरू सडकमा आउन आवश्यक छ। यदि जनता सडकमा आउन सकेन भने साँच्चीकै यो देश देश रहने छैन। यो देश भनेको सामन्तीहरूले, दलालहरूले, यो देशका नरम, यो देशका तानाशाहीहरूले यो देश जसरी अहिले लुटिरहेका छन् त्यसरी नै यो देश लुट्नेछन्। अब साथीहरूले हामीले आह्वान गरेका छौँ, यो भनेको अति गरिसक्यो। अब साथीहरू सडकमा आउनुहोस्। आज बङ्गलादेश त्यत्तिकै बङ्गलादेश भएको होइन, युवा जागे आज बङ्गलादेशको सरकारलाई ढालेर शेख हसिनालाई इन्डियामा भाग्न बाध्य बनाउने युवा हुन्। युवालाई कम नसोच्नु होला। युवा जाग्यो भने नेपालको यो पुलिस प्रशासन, यो नेपालको आर्मीले पनि रोक्न सक्दैन। आज बङ्गलादेशमा, आज अफगानिस्तानमा रोक्न सकेको छैन। होइन, हामीले भनेका छौँ, यो देशका तानाशाहीहरूले, यो देशका बालुवाटार र सिंहदरबार बस्नेहरूले गरिब जनताका छोरालाई आज दैनिक रूपमा विदेशीले बाध्य बनायो। आज यहाँ सिटामल पाइँदैन, एउटा जुम्ला उम्लाको मान्छे नुन नपाएर मरिरहेको यो परिस्थितिमा त्यो हुनुहुन्न। यो देशका 3 करोड जनताले समान अधिकार पाउनुपर्छ। यो देशका 3 करोड एउटा गरिब जनताले बिजुलीको कर नतिर्दा, 1000 रुपियाँ कर नतिर्दा लाइन काट्छ। एउटा यो देशका व्यापारीहरूले, यो देशका दलाल पार्टीका व्यापारीहरूले तपाईँको 22 अर्ब के अरे कर नतिर्दा पनि उनीहरूलाई छुट दिएका विरुद्धमा हामीले आन्दोलन गरेका हौँ। हाम्रो आन्दोलन कुनै व्यक्ति विशेष, कुनै पार्टी विशेष आन्दोलन होइन। हामीले आम जनताले पनि कि त त्यो 22 अर्ब तिराउनुपर्छ, यदि तिराउनु भएन भने जनताले पनि भोलिदेखि कर नतिर, विद्युतको रकम नतिर भनेर हामी आह्वान गर्न माइतीघरमा आइरहँदा माइतीघरमा पुलिस प्रशासनको ज्याजदी तपाईँहरूले देखिसक्नुभयो। मार्ने उद्देश्यले हामीमाथि एट्याक गर्यो, मार्ने उद्देश्यले बुटले हानेको छ, लट्ठीले हानेको छ, हातले हानेको छ, केले हान्न पाउँछ? हामीलाई संविधान थाहा छैन, कानुन हामीलाई थाहा छैन। हान्नुहोस्, हामी मर्न तयार हो। हेर्नुहोस्, अपमानको मृत्यु सहनुभन्दा, अपमानको मृत्यु सहनुभन्दा सम्मानको मृत्युलाई हामी स्वीकार्न तयार छौँ। हामी युवाहरू अपमानको मृत्यु हामी मरिरहेका छौँ आम नेपालीहरू, तर सम्मानजनक यो राज्यले गोलीमा, छातीमा गोली ठोक्छ भने हामी सहन तयार छौँ। आउनुहोस्, हामी आम युवालाई पनि हामी आग्रह गर्न चाहन्छौँ। हाम्रा साथीहरूलाई अहिले भर्खरै गिरफ्तार गरिसकेका छ। हाम्रा साथीहरूलाई लखेटी लखेटी करिब 3-4 किलोमिटर पर गएर लखेटी लखेटी प्रहरीले दमन गरिरहेको छ। हामी त पुलिससँगको लडाइँ होइन, हामी प्रहरीसँगको लडाइँ होइन। हामीले त यो राज्यमा आज त्यो एक प्रहरी सिपाही दाईको पनि घरमा बिजुली नजल्दाखेरि के अरे बकैदार बिजुलीको बिल नतिर्दाखेरि बत्ती काटिन्छ, एउटा प्रहरी दाईको पनि काटिन्छ। त्यसका निमित्त यो देशका व्यापारीको काटिन्न, त्यो व्यापारीहरूको काटिनुपर्छ, त्यो व्यापारीको कि त विद्युत काटिनुपर्छ। होइन, 2018 सालदेखि अहिलेसम्म यो देशका विद्युत बाल्ने व्यापारीहरूले बिल नतिर्दाखेरि, रकम नतिर्दाखेरि उनीहरूलाई यो राज्य सरकारले छुट दिन मिल्छ, यो राज्य सरकारले छुट दिन मिल्छ भनेर हामी सडकमा आइरहँदाखेरि यो प्रहरीको दमन हाम्रा लागि स्वीकार्य हुन्छ? यो स्वीकार्य हुन्न। तपाईँ पनि देशको चौथो अङ्ग पत्रकार साथीहरू, तपाईँ पनि लेख्नुहोस् तपाईँका मिडियामा, तपाईँ पनि बजाउनुहोस् तपाईँका मिडियाहरूबाट। यो ज्यादती सहन योग्य छ?
पुलिसले यो ज्यादती गर्न मिल्छ? यो हाम्रा साथीहरू करिब करिब हाम्रा 10 जना साथीहरू अहिले गिरफ्तार भइसकेका छन्।
एक दर्जन साथीहरू
एक दर्जन करिब करिब साथीहरू गिरफ्तार हुनुभएको हो। अब हामी फेरि सुरु गर्नेछौँ।
प्रहरीले चाहिँ होइन यो गुन्डागर्दी शैलीमा चाहिँ जुन यो दमन गरेको छ हाम्रो शान्तिपूर्ण आन्दोलनमा, योभन्दा अगाडि केपी ओलीको नेतृत्वमा यो सरकार हुँदाखेरि चाहिँ यी प्रहरीहरू होइन कि यी गुन्डाहरूलाई चाहिँ भर्ती गरेको रहेछ।
प्रहरीको।
आज त्यो गुन्डाहरूले आफ्नो शैलीहरू चाहिँ यहाँनिर देखाएका छन् क्या। हाम्रो साथीहरू हामीले चाहिँ एउटा शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि यसरी लखाटी लखाटी कुटी कुटी मुक्का हानी हानिकन लाठीचार्ज गरी गरिकन यसरी अभद्र व्यवहार देखाएर चाहिँ यो तरिकाले चाहिँ गिरफ्तार गर्नु गलत हो। यी प्रहरीहरूलाई कारबाही हुन्छ कि हुँदैन? यो प्रहरीहरूलाई पनि कारबाही हुनैपर्छ, किनभने जबसम्म हाम्रो साथीहरू बिना शर्त रिहाई हुँदैनन् तबसम्म हाम्रो यो आन्दोलन जारी रहन्छ। किनभने यो जुन नेपाल सरकारलाई चाहिँ तिर्नुपर्ने 22 अरब यो जुन बक्यौदा रकम जुन छ बिजुलीको, यो रकमहरू तिर्यो भने कमसेकम यो देशको आर्थिक सङ्कट, आर्थिक भार त कम हुन्छ। तर यो सरकारले के भन्छ ती व्यापारीहरूलाई जसले तिर्न बाँकी छन्, 58वटा ठुल्ठुला उद्योगहरू छन्, तिमीहरू अहिले नतिर, तिमीहरूको लागि म छुट्टै कानुन बनाउँछु। अनि कानुन कस्तो बन्छ? आफूले कमिसन खाने अनि आधीभन्दा नि कम रकम तिर्नलाई चाहिँ लगाउने गर्दाखेरि बिचबिचमा चाहिँ बिचौलियाहरू राखेर यो सरकार नै बिचौलिया छ। यो बिचौलिया सरकार कहिलेसम्म टिक्छ मलाई थाहा छैन, तर यस्ता बिचौलिया सरकारहरूलाई हामी ढालेरै छोड्छौँ। हस्, धन्यवाद।